오고 있습니다. 고객 여러분께서는 한 걸음 뒤로 물러서 주시기 바랍니다.
नमस्कार यहाँहरू सम्पूर्णमा, आज पनि फेरि अर्को भिडियो लिएर आइसकेको छु म। आज चाहिँ हामी आएका छौँ उन्याङ ओन्चन यकमा अहिले र अब चाहिँ हामी गन्तव्य स्थानतर्फ जाँदैछौँ र आजको गन्तव्य स्थान रहेको छ आसानमा रहेको 은행나무길 अर्थात् जिनको रुखको सुनौलो बाटो। म तपाईँहरूलाई आज भ्रमण गराउनेछु र आशा गर्दछु यो भिडियो पक्कै पनि तपाईँहरूलाई पनि मनपर्नेछ र भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। सर्वप्रथम तपाईँहरू उन्याङ ओन्चन यकमा आइसके पछाडि त्यहाँबाट हिँडेर आउनलाई 30 देखि 35 मिनट लाग्छ र ट्याक्सीमा आउनुभयो भने 5 देखि 10 मिनटमा आइपुग्न सक्नुहुन्छ र बसहरू पनि प्रयोग गरेर यहाँसम्म आइपुग्न सक्नुहुन्छ र हामी चाहिँ ट्याक्सी लिएर आएका थियौँ। आज आइतबारको दिन भएकोले गर्दा बिदाको दिन, त्यसैले भिडभाड एकदमै धेरै देख्न सकिन्छ।
करिब 2 किलोमिटर लामो यो बाटोमा 350 भन्दा बढी रुखहरू रोपिएका छन्।
अक्टोबर महिनाको अन्त्यदेखि नोभेम्बरको महिनामा चाहिँ यहाँका पातहरू सुनौलो रङका देखिने गर्दछ।
उन्हेङनामुगिलमा अहिले हामी आएका छौँ र आज एकदम भिडभाड धेरै छ। यहाँको स्पेसली यो रुखहरू चाहिँ नोभेम्बर महिनामा पहेँलो भएर फुल्ने गर्दछ।
यता चाहिँ नेपाली सकिएछ।
भ्रमण कस्तो भइरहेछ दाइ आजको?
ए एकदम दामी, यस्तो दामी, यस्तो दामी। अब मान्छेको यो चाप हेर्दाखेरि
आज आइतबारको दिन भिडभाड धेरै छ यहाँनिर, उल्लेखनीय सङ्ख्यामा एकदमै भिडभाड राम्रो छ।
ओ यो बच्चाको जस्तो फोटो खिच्नु मलाई।
स्पेसली यहाँ फोटो भिडियो बनाउने र एकदम रमणीय दृश्यहरू यहाँ चाहिँ हेर्न सकिन्छ यहाँ छेउमा।
यदि तपाईँ पनि कोरियामा हुनुहुन्छ र आसान नजिक वरिपरि कतै घुम्न जाने सोचिरहनु भएको छ भने यो ठाउँ पक्कै पनि मिस नगर्नुहोला। एकदमै मनमोहक दृश्यहरू हेर्न सकिन्छ। र अहिले चाहिँ हामी लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला र यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।